पातली नानीलाई खरिया किन्छ
दाइ, आजको खेत रोपाइ कस्तो भइरहेछ?
खेत रोपाइ एकदम ठिक छ।
रमाइलो छ है।
अब चारवटा बाउसे एकजनाले जोत्ने, चारवटा चाहिँ 48 होइन, असारको चाहिँ 13 गते एकदम।
ए, आज 13 होइन?
13 गते अब असारको लगभग मध्य भयो होइन।
हो
यसमा धेरै जस्तो मान्छेहरू अहिले अब धान रोपेर मुही उब्जाउने बेला पऱ्यो।
हो
त्यो भएर सबै मान्छेहरू अहिले खेतमै व्यस्त देखिन्छन्।
त्यही त, पानी लगाउने, कान्लो तान्ने होइन, आली लगाउने, पानी पनि समय समयमा लगाउनु पर्यो नि।
हो, पानी त लगाइराख्नु पऱ्यो नि त। तर यो बिच बिचमा पानी एक हप्ता लगाउने, 2-3 दिन फेरि पानी नलगाउनेहरू भने धान चाहिँ एकदम सप्रन्छ है। फेरि लगाएको लगाएर मात्रै सप्रने होइन, पानी ग्यापमा अब एक हप्ता लगायो, अब 1-2 दिन नलाउने क्या।
हो, पानीको ग्याप पनि मिलाउनु पर्यो।
त्यसो गरेर धानमा सिँचाइ गऱ्यो भने राम्रो धान फल्छ चाहिँ।
राम्रो हुन्छ।
अब पानी लगाउने भनेर लगाएको लगाइएर मात्रै हुने पनि होइन, फेरि त्यसलाई पनि सुकाउनु पर्छ
होइन, पर्छ।
समय हेरेर। काउली लाउनु सक्छ धानमा होइन, त्यो काउली लगाएको धेरै काउली लगायो भने धान हुँदैन।
हो, हुँदैन। हो
त्यसैले यो पानी सुकाइदिने, सुक्खा बनाएर लगभग 2-3 दिन सुकाइदिने, अनि फेरि लगाउने, अनि फेरि काउली लाउँछ, फेरि सुकाउने।
हो
त्यसरी एक हप्तामा 1-2 दिन सुकाउने क्या, अनि अर्को हप्ता लगायो 1-2 दिन सुकाइदिने।
हो,
त्यो गऱ्यो भने धान चाहिँ राम्रो हुन्छ। धेरै फलाउनको लागि बिउ पनि 25% बढी उत्पादन गर्न धानको बिउ नै राम्रो हुनु पर्यो, अनि जग्गा पनि त्यस्तै राम्रो हुनु पर्यो, समय अनुसारको ठ्याक्क टाइममा रोप्नु पर्यो।
बिउ राम्रो हुन्छ।
धानले खोजेको अब घरको मल भयो होइन, कम्पोस्ट मल, त्यस्तै गरेर युरिया डिएपी यसलाई पनि मिलाएर बिच बिचमा हाल्यो भने उसले खाने खाद्य तत्त्व चाहिँ पुरा हुन्छ, अनि धान चाहिँ एकदम राम्रो उत्पादन हुन्छ।
हो,
र अहिले मैले माथि भने जस्तै पानी एक हप्ता लगायो अनि 2-3 दिन सुकाइदियो, फेरि एक हप्ता लगायो 2-3 दिन सुकाइदियो। धेरै पानी लगाइराख्ने ठाउँमा है। फेरि जहाँ टाढीवाला खेत छ त्यहाँ आफै सुक्ने पनि ठाउँ छ भने त्यसलाई त्यो सुकाइराख्नु जरुरी परेन। अब खोला खेत छ भने, अब पानीको मुहानै चाहिन्छ भने, मूलै चाहिन्छ भने तपाईँहरू जग्गा चाहिँ धेरै पानी हुँदा फेरि धान त्यति राम्रो फस्टाउन सक्दैन।
हो
त्यसरी बिचबिचमा पानी सुकाउन पनि जरुरी हुन्छ धान धेरै फलाउनको लागि।
हो,
अनि यो काल्लाहरू एकदम राम्रोसँग घाँसहरूलाई काटिदिनु पऱ्यो होइन, पानी बेला बेला हेर्न पऱ्यो, सवाहरूलाई पनि हेर्न पऱ्यो। अब जति धान बढ्दै गयो अलिकति सवालाई पनि उचाल्न पर्ने हुन्छ, अहिले होचो पछि हल्को।
यो त डिएपी युरिया हो। कति मात्रामा हाल्दै हुनुहुन्छ?
डिएपीलाई अब आजै रोप्दै कि हाल्न पर्ने हुन्छ के अरे, युरिया त पछि हाल्ने हुन्छ, तर रोप्दैको दिन डिएपी अलिअलि हाल्नै पर्ने हुन्छ है। फेरि पछि भन्दा डिएपी हाल्न
त्यही त। हो, यो बेला हालेको ठ्याक्कै हिलोमा गर्छ नि।
यो राम्रोसँग डिएपीलाई रोप्दाको दिन हाल्ने हो। अब
र हामीले अब बुझ्न खोजेको कुरा के भने दाजी, धान कसरी बढी फलाउन सकिन्छ, खेत कसरी रोप्दा राम्रो हुन्छ, त्यसको विषयमा थोरै जानकारी दिनुहोस् न पहिला।
अब धान बढी फलाउनका लागि सर्वप्रथम बिउबाट नै 25% धान बढी फलाउन सकिन्छ। भन्नको अर्थ बिउ राम्रो भयो भने, बिउ राम्रो भन्नाको अर्थ पनि के त भन्दा अब पोटिला दाना पाकेको अलिकति चाहिँ धानलाई पहिले कार्तिकमा रोप्नु पर्यो राम्रोसँग बिउलाई होइन, र अलि चाहिँ राम्रा प्रकारका दानाहरूलाई छुट्टै राखेर आफूलाई कति बिउ चाहिन्छ, 2 पाथी 3 पाथी, अब चाहिँ कति रोप्ने हो, कति छ खेत, त्यो अनुसारको धान चाहिँको बिउ पहिले छुट्याएर राखियो र बिउ छर्ने बेलामा मजाले मल हालेर राम्रो जोतखन गरेर बिउ छरियो भने त्यहाँ धानको बिउ नै अर्को हुन्छ।
हजुर हजुर,
र त्योबाट पनि के हुन्छ भन्दाखेरि 25% धान त्यो बिउको कारणले बढी हुन्छ र बाँकी 75% रोपाई, जोताई, मल, खनाई यी सबै कुरामाबाट पनि फेरि भर पर्छ। र अहिले हामीले जहाँ रोप्दैछौँ नि, यो रोप्ने ठाउँ अलिकति पहाडको थोरै उचाइ भएको ठाउँमा पनि रोपिँदैछ।
हजुर हजुर
अलिकति गर्मी ठाउँ भयो भने अनि त्यो अनुसारको पनि हुन्छ हैन। त्यो कारणले गर्दाखेरि र यसलाई धानलाई एउटा खाद्य तत्त्वको पनि आवश्यकता पर्छ, रोपेर मात्रै नै हुँदैन। यसको लागि अब धेरै नै मलिलो जग्गा छ भने त्यसमाथि खासै परेन हैन। ठिक्कको छ भने अब गोठको गोबर मल अनिवार्य हाल्न पर्यो। त्यसपछि अब कृषिको नियमअनुसार मान्छे भन्नु त अब यो डिएपी युरिया यसरी हाल्यो भने माटो बिग्रन्छ भन्ने पनि चलन छ हैन। केही हदसम्म उसले अम्लीयपनतिर पनि जान सक्छ माटो, तर यसको लागि हामीले गोबर मल हाल्ने बित्तिकै त्यो अम्लीयपन हुन दिँदैन। र अम्लीयपन हटाउनका लागि अझ झारपात भएको जमिन छ भने त्यो हरियो झारपातले पनि अम्लीयपनलाई जग्गामा अम्लीयपन आउन दिँदैन। जुन कुहुन्छ नि हरियो झारपात, त्यसले पनि अम्लीयपन आउन दिँदैन।
हजुर हो,
र अलिअलि थोरै चाहिँ नि अब डिएपी युरिया मिलाएर, डिएपी युरिया हाल्ने हो भने युरिया त पछि हाल्न पनि मिल्छ, तर डिएपी भने रोप्ताकै दिनमा सर मिलाएर हालियो भने यो सबै कुराको ब्यालेन्स मिल्यो, मलको ब्यालेन्स मिल्यो भने
यसै राम्रो फल्ने हो।
धान पनि एकदम राम्रो फल्छ।
अब यहाँ लिड्को लगाउँदै हुनुहुन्छ हजुरले होइन? यो लिड्को कसरी लगाइयो भने एकदम राम्रो हो?
यसलाई अब ऋणको लाउँदा मान्छेले कचक्क अँठ्याएर दुइटै खुट्टा टेकेर, जसरी मैले यहाँ टेकेर लाएको छु एउटा स्याम्पलको रूपमा मैले देखाउनलाई यो लिड्को लगाएको मैले अहिले हैन। र यसलाई कचक्क दुईटा खुट्टा हालेर माटोलाई मजासँग अँठ्याउनु पर्यो, अँठ्याएर फिट्न पर्यो क्या माटो यताउतै एकदम माथि गोरुका पुछार समातेर ठ्याक्क चाहिँ अँठाउँदै माटो यता उता फिर्तिएपछि के हुन्छ भने माटो खेल्छ, खेलेपछि यो माटो पग्लन्छ हैन।
माटो एकदम
र यो लिन्कोको तल चाहिँ दुईटा दाँतहरू पनि हुन्छ, त्यो दाँतले पनि माटो फिट्ने काममा सहयोग गर्छ र यसले गर्दाखेरि माटो राम्रोसँग फिटिन्छ। अनि गह्रोलाई सम्याउनु पर्यो। सम्याउँदा विशेष गरेर खेतको आलीपट्टि अलि उकालो नियमअनुसार, किनभने उकालो भइदियो भने गरा लड्ने सम्भावना कम हुन्छ क्या। अब आलीपट्टि पानी बढी तालियो, कान्लापट्टि तालिएन भने गरा चाहिँ त्यही पानीले गुल्टाउन सक्छ। त्यसैले गरा सम्याउँदा आलीपट्टि उकालो, थोरै उकालो, फेरि उकालो भनेर त्यस्तो चाहिँ पानी नअडिने उकालो होइन हैन, थोरै उकालो बनाउने, अब कान्लातिर थोरै होचो बनाउँदाखेरि गरा लड्ने सम्भावना कम हुन्छ।
होइन,
सभाराख भन्छ।
सबैले साथ दियो है हजुरलाई त, सबैले साथ दिनुभयो क्या।
अब पानी एउटा गराबाट अर्को गरामा पानी खसाल्नका लागि बनाइएको चाहिँ अब ठाउँ हुन्छ। त्यसलाई हाम्रो यो स्थानीय भाषामा, यहाँको भाषामा, भाषा आफ्नो आफ्नो ठाउँ ठाउँको हुन्छ। फेरि यहाँ सभा भनियो भने अन्त अरू नै केही भाषाले त्यो पानी खस्ने ठाउँलाई राख्न सक्छन्। त्यो गरा हेरेर सकेसम्म एउटा गरामा दुईवटा सभा राखियो भने पानी जाने दुई ठाउँमा भयो। त्यसरी दुई ठाउँमा हुँदाखेरि गरा लड्ने सम्भावना पनि सभा राखाइले हुन्छ। सभा अलिक चाक्लो प्रकारको, साँग्रो राख्यो भने तल्लो गरो अलिक बढी खोल्छ हैन, चाक्लो राखियो भने तल जाने पानी झर्दा अलि चाहिँ चाक्लेर झर्छ र गरो धेरै खोल्दैन।
खोल्दैन।
यसरी सभा बनाउनु पर्यो।
अब त्यसपछि हामीले अब त यहाँ लिड्को लगाइसक्यौँ भने अब यो गह्रो रेडी हुँदैछ, अब रेडी भइसक्यो होइन लगभग,
रेडी चाहिँ हुँदैछ। अब चाहिँ बाउसीहरूले यसलाई सम्याउनु पर्यो, माटो चाहिँ कुनै उच्च निचा छ भने त्यसलाई मिलाउनु पर्यो।
अलिअलि समाउनु पऱ्यो।
अनि यो गरो चाहिँ रोप्नको लागि तयार भयो।
धान हामीले कसरी रोपियो भने बढी फल्छ? धान रोप्दाखेरि लाइनमा रोप्ने हो कि कसरी?
अब रोप्दा अहिले विशेष गरेर अब लाइन आकारमा रोप्दा वैज्ञानिक तरिकाले रोपियो लाइन लगाएर भने अझ बढी उत्पादन हुन्छ भन्ने भनाइ पनि छ। त्यसलाई गर्दा अलि टाइम लाउने भयो हैन।
हो यहाँ साध्यै भन्नु पाएन।
टाइम नलाउँथ्यो भने एउटा चाहिँ अब नापेर ठ्याक्क कति सेन्टिमिटरको फरकमा त्यो रोप्ने हो हैन। यो आइपिएम पद्धति अनुसार ठ्याक्कै चाहिँ एक रोपको हारदेखि अर्को रोपको हारसम्मको दूरी मिलाएर पनि रोप्न सकिन्छ। त्यसलाई अलिकति समय लाउँछ। समय लाउने भएको हुनाले र त्यसलाई फेरि सबै किसिमको चिजहरू मैले माथि उल्लेख गरेका थिएँ, यो युरिया पोटास लगायतका चिजहरू सबै मिलाएर हाल्यो भने र लाइनमा रोप्यो भने धान चाहिँ यो स्थानीय तरिकाले रोप्नुभन्दा उमा बढी फल्छ। तर समय लाग्छ, धैर्य हुनु पऱ्यो, आत्तिन भएन हैन।
त्यसरी समय चाहिँ लाग्यो।
त्यो
जस्तै एक हललाई हामीलाई गाउँमा कति बाउसे कति खेताली ज्यादा रहेछन् ठाउँ अनुसार?
अब यस्तो छ, त्यो खेतको प्रकृति अनुसार हुन्छ है। फेरि अब साना गरा धेरै खन्न पर्ने, आली कान्लो धेरै गर्न पर्ने छ भने त्यसलाई अब चारवटा त्यो मेलो पनि फेरि कति छ होइन, अब मेलो सक्नै पर्ने पनि हुन्छ नि, लगभग 3देखि 4 बाउसे हुन पऱ्यो। होइन राम्रो प्रकारको गोरुकै बढी काम छ, बाउसेको कम काम छ भने अब दुईवटा भए पनि भयो।
ए
गरो हेरेर फोटो हेरेर अब यसलाई चाहिँ कतिपयले पाटा पनि भन्छन् आफ्नो आफ्नो ठाउँ, हामीले यहाँ गरा भनिन्छ भने अब यो म्याग्दीको भाषामा जाँदाखेरि उनीहरूले पाटा भन्छन् होइन, खेतको पाटा बारीको पाटा भन्ने चलन पनि छ, अन्त अन्त पनि पाटा भन्ने चलन छ।
पाटा हामीले गरा भनिन्छ
यहाँ गरा भनेको के भनेको होला भनेर फेरि तपाईँहरूले सुन्दाखेरि आश्चर्य मान्नु होला, त्यो ठाउँमा जाने फेरि गराको पाटा भन्ने पनि चलन छ है। फेरि यो ठाउँ अनुसार भाषा पनि फरक पर्छ।
त्यो। अब जस्तै हजुरले आली लगाउँदै हुनुहुन्छ होइन, अब आली चाहिँ हामीले चाहिँ किन लगाउनुपर्छ खास?
यो आली विशेष गरेर लगाउने भनेको पानीलाई अब थुन्नकै लागि हो, र अर्को यसमा चाहिँ अब भट्टामास लगाउनका लागि पनि आली लगाइन्छ है। फेरि भट्टामास पनि आलीमा फल्ने एउटा कोसे बाली हुन्छ, भट्ट पनि हुन्छ, मास पनि हुन्छ। कोही कोही त्यस्तो चाहिँ टाढी ठाउँ छ भने गगत पनि लगाएका हुन्छन् होइन। यसलाई विशेष गरेर भनेको पानीको लाई थुन्नका लागि, पानी नजाओस् चाहिँ एउटा तालियोस् भन्नका लागि नै यो आली लगाउने चलन हुन्छ।
त्यही हो,
र यसमा चाहिँ अब फेरि अर्को बाली पनि लगाउने चलन छ, त्यो भनेको भट्टामास र गहत पनि हो। र यस हुन्छ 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 अलिक सुक्खा ठाउँ चाहिन्छ गहतको लागि।
गत पनि हुन्छ होइन यस्तो आलीमा त।
यसरी चाहिँ अब सिमेन्ट ठाउँ पानी चाहिँ धेरै हुने ठाउँमा अलि हुँदैन।
आली कस्तो खालको लगाइयो भने राम्रो?
आली चाहिँ विशेष गरेर हामीले टाउकोमा आली लगाउने भन्दा अलिक फेदतिर जग्गाको गराको आँतमा क्या तलबाट खनेर होइन, तर फेदबाट चाहिँ लगाइयो भने पानी चाहिँ छिर्न पाउँदैन।
आँट टाल्न पऱ्यो मेन।
अब माथिको टाउको आली माटोले केही पनि गर्दैन, तर हाम्रो साइडमा लगाउने जुन तल हुन्छ नि फेदतिर गराएकै फेदमा हो, त्यहाँको चाहिँ कतै कतै मुसाले खोलेको होला, कतै चाहिँ साना चाहिँ पुवालहरू होलान् होइन, त्योबाट पानी छिर्छ भनेर नै यो आली लगाइएको।
खासै महत्त्व हो। आँट टालिदिएपछि पानी चुहिने भयो। हो।
राम्रो बनाउनलाई भन्दा पनि पानीलाई रोक्नका लागि यो लगाइएको। यसलाई आँट तलबाट खनेर होइन गराको फेदैबाट क्या पाटाको फेदैबाट लगाइयो, त्यहाँ अठाइयो भने पानी छिर्ने पाउँदैन र पानी चाहिँ अडिराख्छ।
हो, जस्तो हाम्रो दिदीबहिनीहरूले यहाँ रोप्दै हुनुहुन्छ, एकलको मेलोमा कति जति बिउ जाँदो रहेछ?
अब एकलको मिलोमा कतिको बाक्लो रोप्ने हो त्योमा भर पर्छ क्या। अब कतिवटा रोप्ने हो, 3टा 4वटा रोप्ने चलन छ अहिले हामीले यहाँ रोप्दै आएको ठाउँमा। जस्तै यही रोपाइ अलिकति मलिलो ठाउँमा छ, पोखरातिरकै हकमा भन्ने हो भने एउटा मात्रै रोप्ने चलन छ, धेरै टाढा रोप्ने चलन छ, त्यहाँ गाँजा हाल्छ। त्यसो भएर यो जमिन कस्तो छ, कति उर्वराशील छ, कति बाक्लो रोप्नुपर्छ, त्यो अनुसार बिउ राखाइमा भर पर्छ है। फेरि किन पातलो रोप्ने हो भने थोरै राखे भयो, अलि बाक्लो रोप्ने 3-4 रोप्ने हो भने अलिक धेरै राख्नु पऱ्यो।
यो हामीले चिया खाजा कति बेला खाइन्छ टक्क?
यो 1 बजे चिया, 3 बजे खाजा, 3 बजे भनेर घडी हेरेर ठ्याक्कै 3 बजे नुहाउन सक्छ है।
खाजा होइन खाजा। अब खेतको भटाउरोको विषयमा थोरै मिठो जानकारी दिनुहोस् न।
फेरि
यो चाहिँ भटाउरो
अब यो के छ भने दिनभरि अब रोपाइ हुन्छ, त्यसपछि गएपछि घिउ चाहिँ तताएर पहिलाको भनाइअनुसार चामल भिजाएर होइन, तताएको चाहिँ एकदम तातो घिउमा चामललाई एकछिन फ्राई गरेर होइन, त्यसपछि यसमा ठिक्क पानी चामल सोस्ने गरी चाहिँ घिउमा भात पकाइन्छ। र यसमा बेसार पनि हाल्ने चलन छ। यो राम्रो देखाउनलाई मात्रै पनि होइन, बेसारले अरू अरू फाइदा पनि गर्छ। रुवा खोकी लागेको छ भने पनि सन्चो हुने भयो। बेसारले चाहिँ अब एक प्रकारको चाहिँ औषधि पनि हो यो होइन।
हो।
र त्यसो भएको हुनाले देख्दा पनि राम्रो देखियो र खाँदा पनि शरीरलाई फाइदा हुने भयो। त्यो भएर यो बेसारको प्रयोग पनि हुन्छ।
प्रायः जसो चना खाँदा रहेछन् होइन यो खेतमा कति
चनामा के हुन्छ भने अलि चाहिँ नि अब शक्ति बढी हुन्छ, त्यसो भएर चना बोडी होइन यस्तो चाहिँ भातसँग खाने चलन हुन्छ। कतिपय ठाउँमा चाहिँ परौठा, सेलरोटी होइन, मासु चिउरा पनि खाने हुन्छ, भातै खाने भन्ने पनि यहाँको कुरा हो। फेरि कहीँ कहीँ चाहिँ अब मासु र चिउरा पनि हुने भयो होइन, कहीँ सेलरोटी हुने भयो, कहीँ पुरी हुने भयो, तरकारी हुने भयो।
हो।
यो आफ्नो आफ्नो ठाउँ विशेषको खाजा हुन्छ।
यो चाहिँ दिनभरि काम गरेर खाँदा त छुट्टै मजा आउँछ होला नि, महत्त्व त छुट्टै छ होला नि यसको भटाउरो।
काम यसो यो अब हामीले बिहान खाना खाइसकेपछि दिनभरि काम गर्दाखेरि त्यो खानाकोले हामीलाई जुन शक्ति दिन्छ त्यो शक्ति दिन छोडिसकेपछि हामीले फेरि खाजा खान पर्ने हुन्छ होइन।
टक्क काम गर्यो होइन।
यसको खेतामा बसेर सबैजनासित अब समूहमा खाँदाखेरिको चाहिँ फेरि आनन्द फेरि छुट्टै पनि हुन्छ एउटा।
छुट्टै मजा छ, एकदम छुट्टै किसिमको मजा हुन्छ। र आज हजुरले हामीलाई यस्तो थुप्रै जानकारी दिनुभयो र अन्तिममा हाम्रो कृषक दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ?
र एउटा कुरो फेरि यहाँ मैले अलिकति छुट्याएको छु। अब यो जग्गाको प्रकृति हेरेर पानी लगाउँदाखेरि हामीले खेतमा विशेष गरेर के गर्नु पर्यो भने हामीले एक हप्ता खेतमा राम्रोसँग पानी लगाइयो भने हामीले लगभग 2 दिन त्यो पानीलाई सुकाइदिने होइन।
ए हो, त्यो कुरा भन्नु
गराहरू सुकाइदिएपछि त्यहाँ भएको लेउ पनि तल बस्छ र यो बिचबिचमा हप्ता दिन लगायो 2 दिन सुकायो, हप्ता दिन लगायो 2 दिन सुकायो भने धानको जरा चाहिँ एकदम चाँडो फैलिएर छिटो सप्रन्छ। हामीले पानी लगाएको लगाइहाल्ने पनि होइन, पानीले पनि यो धान खान्छ क्या। फेरि धेरै लगाइराख्यो भने यही पानीले धान खान्छ। तर अब त्यस्तो किसिमको जमिन छैन, अब अहिले लगायो एकछिनपछि अब फेरि त्यहाँ पानी सुक्छ या कसैले अर्को खेतमा पाली सिस्टम अनुसार लगाउने पनि ठाउँ हुन्छ।
त्यस्तो हो।
त्यस्तो ठाउँमा सुकाइरहनु परेन। जहाँ सिम्यान जग्गा छ, पानीको प्रयोग भइरहेको छ त्यहाँ अत्याधिक भने त्यस्तो ठाउँमा हामीले चाहिँ हप्तामा 2 दिन 7 दिन लगाएर 2 दिन पानी सुकाउँदाखेरि धान चाहिँ एकदम राम्रो हुन्छ। यो प्रयोग गरेर प्रयोग पनि भइसकेको कुरा हो र यसो गर्नुभयो तपाईँहरूले भने तपाईँहरूको धान चाहिँ पोहोरभन्दा अहिले धेरै राम्रो हुन्छ।
हो, यो एकदम एकदम ठुलो कुरा।
एकपल्ट तपाईँहरूले यो गर्नु होला, किन पानी मात्रै लगाइराखेर झार मात्रै मार्नका लागि पानी लगाउने पनि होइन, होइन, त्यही धानलाई पनि पानीले असर पार्छ फेरि।
होइन होइन, हो।
र यसलाई चाहिँ तपाईँहरूले विशेष ध्यान दिनुहोला। र यसरी अनि अर्को कुरो अब यहाँ मैले जोड्दैछु, हाम्रो यो काल्नामा कतिपय ठाउँमा काल्ना तास्ने चलन छ, त्यहाँ त घाँस आउँदैन होइन भने हाम्रो चाहिँ कतिपय ठाउँमा यो घाँस आउँछ।
अब हामीले मेलो कति बेला फुकाइन्छ? हजुर।
घाँस पनि हामीले समयअनुसार काल्नालाई पन्साउनु पर्ने हुन्छ, मुसा लाग्ने हुन्छ होइन।
हो हो,
र त्यही धानलाई घाँसले फेरि खाने चलन पनि छ, बढेपछि त धानले घाँसले छोप्छ। त्यसो भएर हामीले समयअनुसारको फेरि घाँस पनि काटिदिनु पर्ने हुन्छ है, फेरि काल्ना सफा गर्नुपर्ने हुन्छ।
सफा गर्नु पऱ्यो बेला
यसो गरेपछि के हुन्छ भने धानलाई त्यो एउटा एक प्रकारको गोड पनि हो, फेरि पनि त्यो गोड हो एउटा।
गोरु, त्यही त।
अर्को कुरो हामीले लगाएको खेतीलाई हामीले गएर एक दुई दिनमा हेरियो भने पनि भनिन्छ कि यसले पनि चाल पाउँछ अरे क्या होइन।
हो, मान्छे गयो, साहु आयो भनेपछि, कृषक आयो भनेपछि
अब मान्छेहरूको पनि चाल यो एक प्रकारको चाहिँ अब बोल्न त बोल्दैन त नि, तर बोट बिरुवा त हो नि।
हो,
त्यसो भएर अब स्याहार सुसार गरेको यसो त्यसो गरेको पानी अब कहीँ गहटाले खोलेको हुनसक्छ, मुसाले खोलेको हुनसक्छ होइन।
खोलेको एकदम
गराहरूलाई त्यो राम्रोसँग हेरेर हामीले त्यहाँदेखि थुनियो भने त्यहाँ पानी अडिन्छ। पानी नअडिएको गरामा पनि हामीले राम्रोसँग हेरियो भने कहाँ खोलियो छ त्यो पनि हेर्न पऱ्यो।
पऱ्यो।
त्यसो भएर हामीले यो कोदोलाई भन्दा अझ बढी स्याहार सुसार चाहिँ धानलाई गर्नुपर्ने हुन्छ, किनभने पानी लगाउनु पर्ने भएको हुनाले रोपेर मात्रै छोड्ने नभई सिँचाइको पनि आवश्यकता पर्ने भयो होइन।
हो, एकदम एकदम
र सिँचाइ गर्दाखेरि हामीले अब जति जति धान बढ्छ, पहिला राखेको हामीले मैले अहिले भने मैले एउटा सभा भने त्यो अलि होचो राखिएको हुन्छ सुरुका दिन, रोप्दाको दिन, यसलाई फेरि त्यही अनुसारको सभालाई अल्गाउन नि पर्ने हुन्छ है। फेरि 2-4 दिनपछि अलि दिनपछि सभालाई अलिकति एउटा सानो ढुङ्गो राखेर यति त्यो हल्का उचालिन पनि पर्ने हुन्छ।
हो,
यसले गर्दा अब पानी अलिकति बढी थिउरिन्छ, धान बढ्दै जाँदा पानीको गरामा उचाइ पनि बढाउँदै जानुपर्छ है। यो कुरालाई पनि तपाईँहरूले ध्यान दिनुहोला।
एकदमै। र हजुरले आज हामीलाई एकदमै राम्रो जानकारी दिनुभयो र आफ्नै खेत रोप्दा यसरी चाहिँ होइन सबै दृश्यहरू पनि हामीले देखाइयो र यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ दाजु।
धन्यवाद।
हस्, हुन्छ, धन्यवाद। र दर्शक साथीहरू, हजुरहरूले यो भिडियो कस्तो लाग्यो लाइक, सब्सक्राइब, सेयर गर्नुहोला। हस्, धन्यवाद।